हामीले खाइरहेको खानाबाट अल्कलाइन हाम्रो शरीरले प्राप्त गरेकै छैन, होइन? जसले गर्दाखेरि यसको ठुलो भाग छ हजुर 80% चाहिँ अल्कलाइन हुनुपर्ने ठाउँमा अब हामीले खाइरहेको हरेक चिजहरू चाहिँ एसिडिक छ, जसले गर्दाखेरि अल्कलाइन होइन कि 100% नै हाम्रो शरीर एसिडिक भइरहेको छ। त्यो हुँदै गर्दाखेरि अब यो कुरा गर्दै गर्दाखेरि अब हामीले अम्लीय चिज अथवा क्षारीय चिज चाहिँ कहाँबाट प्राप्त गर्छौँ त भन्ने सवालको कुरामा अब हामीले कहाँ सबै तपाईँको एउटा अर्ग्यानिक हुनुपर्ने भन्छ, होइन? जुन जहाँ चाहिँ तपाईँको विषादीहरू विभिन्न किसिमको तपाईँको यो पेस्टिसाइडहरू नराखेको, होइन, प्योर अर्ग्यानिक र फ्रेस चिजहरू पाइन्छ भन्ने चिजहरू छ भने त्यो चिज त हामीले प्राय पाउँदै पाउँदैनौँ। जे पनि बासी नै छ, कति महिनादेखि त्यो तपाईँको प्याकिङ भएर आएको छ त्यो हामीलाई नै थाहा हुँदैन। हेर्दाखेरि साझा जस्तो साजी जस्तो देखिन्छ, त्यही साग हेरौँ हेर्दाखेरि हरियो देखिन्छ, ल्याएर पकायो मरै पाक्दैन, होइन? टमाटरको दाना हेरौँ हजुरको रातो रातो भएर पाकेको हुन्छ, त्यही टमाटरको दाना घरमा ल्याएर पकायो मरै पाक्दैन, रिजन स्वाद पनि हुँदैन।
टेस्ट पनि स्वाद पनि हुँदैन फेरि।
किन? त्यो त केमिकलले पकाएको हो नि त, त्यसमा त केमिकल छ भने त्यसबाट हामीले अल्कलाइनको कुनै पनि आशा गर्न सक्दैनौँ।